सम्पूर्णलाई हार्दिक नमस्कार छ मित्रहरू। आज चाहिँ अलिकति फरक विषयमा बोल्न गइरहेको छु म। विषय चाहिँ के भन्दाखेरि यो असारमा आएर निकै काम गरेर चाहिँ विकासे काम गरेर देखाएको हैन, असारे बजेट यो त्यो भनेर चाहिँ पालिकालाई दोष्ने गरिन्छ, आलोचना गर्ने गरिन्छ। त्यो विषयमा खासमा कुरा के हो भन्ने बारेमा मैले यहाँहरूलाई यथार्थ जानकारी गराउनु पर्ने हुन्छ। अब अरू पालिकाको त मैले कुरा गर्न मिल्दैन, किनभने म धरानको मात्रै प्रमुख हुँ, अरू नगरपालिका गाउँपालिकाको म प्रमुख नभएको कारणले अरूतिरको म कुरा गर्दिनँ। तर धरानमा चाहिँ यो असारमा आएर हैन पानी झरीमा काम गरेको देखिन्छ, पिच बनाउँदै गरेको, यो त्यो गर्दै गरेको देखिन्छ। यो सबै कुरा चाहिँ किन असारमा आएर चाहिँ गरेको होला पालिकाले भनेर चाहिँ हामीलाई हकार्ने मानिसहरू पनि थुप्रै हुनुहुन्छ। म उहाँहरूलाई जानकारी के गराउन चाहन्छु यो भिडियो मार्फत भने, त्यो बजेट चाहिँ तपाईँको चाहिँ नगरपालिकाको बजेट होइन, त्यो बजेट भनेको चाहिँ प्रदेशको बजेट हुन्छ प्राय, होइन, प्रदेशको धेरैजसो र केन्द्रको, होइन। र ती प्रदेश र केन्द्रको बजेट चाहिँ अब यत्रो तपाईँको चाहिँ नि हैन साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस भनेर जुन जुन एउटा 12 महिनामा हैन अरू बेला अगाडि गर्दाखेरि हुने हो, त्यो चाहिँ नगरेर चाहिँ लास्टमा गएर हैन तपाईँको चाहिँ काम गर्ने भन्ने कुरा जुन आउँछ, त्यसले गर्दाखेरि यो देखिएको छ। र म सबैजनालाई यो जानकारी गराउन चाहन्छु है। धरानमा चाहिँ हामीले लगभग लगभग हैन मङ्सिर पुस धेरै ढिलो भनेको तपाईँको चाहिँ चैततिर हाम्रो नगरको बजेटको कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेकै हुन्छौँ प्रायः जसो, केही बहुवर्षीय ठेक्काहरू बाहेक। तर प्रदेशको बजेट चाहिँ असारमा आइदिन्छ हैन। अब प्रदेश भनेको त हाम्रो माताहत होइन, फेरि त्यो छ, हाम्रो माताहत होइन प्रदेश भनेको। भन्नुको मतलब नगरपालिकाको अन्डरमा प्रदेश सरकार चल्दैन है। त्यसो भएको कारणले उहाँहरूले जुन बजेट जुन दिनुहुन्छ हैन, बजेट दिएर चाहिँ बजेटको जुन काम हुने गरेको छ, त्यो काम चाहिँ फुको फालो मौसममा हैन, असोज, कार्तिक यी मौसम के अरे तपाईँको चाहिँ महिनाहरूमा हामीले गर्न सके राम्रो हुन्छ। मैले बारम्बार यसको बारेमा आधिकारिक रूपमा पत्र पनि पठाएको छु, लगायत थुप्रै काम गरेको छु। तर यो प्रदेश र माथि केन्द्रको बजेट भनेको चाहिँ हैन चलाउन यति यति तपाईँको चाहिँ झन्झटिलो छ। अब एउटा तपाईँको चाहिँ नि त्यस्तै बजेट, अब त्यस्तै एउटा बजेट चाहिँ नि केन्द्रको परेको थियो। त्यो केन्द्रको बजेटलाई समयमा कार्यान्वयन गर्नका लागि मैले जुन तपाईँको मङ्सिर महिनादेखि फलोअप गरेँ, लास्टमा गएर असारमा हैन त्यो काम थालनी गर्न खोजे। फेरि थालनी गर्नुभन्दा अगाडि नै स्टे अर्डर एउटा तपाईँको चाहिँ नि फटा मान्छे भन्छु म त, उसले हावामा स्टे अर्डर लगाइदियो अनि त्यो पनि फ्रिज भएर गयो। त्यो भएको कारणले गर्दाखेरि यो केन्द्र र प्रदेशलाई मेरो अनुरोध छ चाहिँ नि यसरी लास्टमा गएर नपठाइदिनुहोस् हैन। अब असार 15 मा आउँछ पैसा, अब असार 15 मा आउँछ, कहिले त्यो सूचना आउट गर्नु, कहिले चाहिँ नि हैन उपभोक्ता समिति गठन गर्नु, अनि त्यो त सम्भवै भएन। अनि असार 25 मा फेरि क्लोज हुन्छ खाता, 24 गते भनौँ न हैन, 24 गते राति, असार 24 गते के अरे राति 12 बजेदेखि खाता क्लोज हुन्छ। अनि त्यो 10 दिनभित्र कसरी काम गर्ने? अनि 10 दिनभित्र 15 दिनभित्र गरेको कामको गुणस्तर हुन्छ? विशेष गरी बाटो बनाउने, पिच बनाउने कुराहरूमा अब असारमा आउँछ पैसा, पानी परिराखेको हुन्छ अनि गुणस्तर अत्यन्तै कम हुने है। र यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि जुन राजस्व सङ्कलनबाट बनेको जुन बजेट हो त्यसको चाहिँ सदुपयोग पनि हुँदैन। त्यो भएको कारणले यस्तो नहोस् भन्न चाहन्छु। र खासमा कुरा यो है असारे बजेटको बारेमा चाहिँ यति जानकारी गराएँ।